हुन्छ, तपाईहरु सबैजनालाई यो इजकिएलको पुस्तक अध्ययनको क्लासमा म स्वागत गर्दछु। तपाईहरुले भाग 1 र भाग 2 अध्ययन गर्न सिद्ध्याउनु भएको छ र अब आज हामी भाग 3 मा अध्ययन गर्नेछौँ। यो पहिलो क्लास र दोस्रो क्लासमा अध्ययन गरिसक्दाखेरि तपाईहरुलाई सायद यो इजकिएल पुस्तकको मुख्य सन्देश के हो, यसमा हामीले बुझ्नुपर्ने कुरा के हो, त्यसको बारेमा तपाईले बुझिसक्नु भएको छ होला। र आज हामी तेस्रो भाग हेर्नेछौँ र यो तेस्रो भाग हेरिसकेपछि हाम्रो इजकिएलको पुस्तक सिद्धिनेछ। यहाँनिर तेस्रो भागमा म फेरि यो एकचोटि चार्टमा तपाईहरुको बीचमा जान चाहन्छु। यो चार्ट मैले दोहोऱ्याइराखेको छु र तपाईहरुले यो चार्टलाई प्रिन्ट गरेर हैन राख्नुभयो भने सजिलो हुन्छ। जस्तै अब यो पुरै पुरानो करारको इतिहासमा अहिले यो इजकिएलको पुस्तकलाई तपाईले हेर्नुहुन्छ भने यो चाहिँ करिब करिब यो अगमवक्ता र पुजारीहरूको समयमा छ, राजाहरूको समय छैन, तर अगमवक्ता र त्यसमाथि पनि विशेष गरेर यो इजकिएलले भविष्यवाणी गरेको समय चाहिँ के हो, बेबिलोनियन क्याप्टिभिटी, अर्थात् इजरायल देश चाहिँ प्रवासको समयमा हुँदाखेरि उसले अगमबानी गरेको कुरा हो। इजरायल देश आफ्नो देशभन्दा बाहिर छ भन्ने कुरा हामीले पहिलो योभन्दा अगाडिको क्लासमा पनि सिकेका थियौँ र अहिले पनि म फेरि दोहोऱ्याउन चाहन्छु। अनि तपाईले याद गर्न सक्नुहुन्छ कस्तो किसिमको सन्देश आउँछ जब यी मानिसहरूले चाहिँ के छ आफ्नो देश गुमाएर प्रवासमा बस्नु पर्दाखेरि आफ्नो देश मात्र गुमाएको छैन, आफ्नो मन्दिर गुमाएको छ, आफ्नो परमेश्वर गुमाएको छ। एक प्रकारले भन्ने हो भने परमेश्वरबाट त्यागिएको जस्तो अवस्थामा यिनीहरू पुगेको अवस्थामा अनि इजकिएल अगमवक्ताले चाहिँ अगमबानी परमेश्वरको वचन उनीहरूको बीचमा ल्याएको छ। र आजको तेस्रो भागमा चाहिँ एउटा एकदम पोजिटिभ मेसेज छ, एउटा पुनर्स्थापनाको सन्देश चाहिँ आज हामी विशेष गरेर हेर्नेछौँ। अब यहाँ अस्ति पनि मैले तपाईँलाई देखाएको हो, यो विशेष गरेर यो तेस्रो भाग चाहिँ हामी 33 देखि 48 अध्याय हैन, यो इजकिएलको पुस्तकमा जम्मा 48 अध्यायसम्म छ, त्यसकारण 33 देखि 48 अध्यायमा हामी छोटकरी रूपमा हेर्नेछौँ। यसको थिम चाहिँ अब हामीले विभाजन गर्दाखेरि पहिलो भाग चाहिँ यो यरूशलेमको पतन हुनुभन्दा अगाडि एकदम चेतावनी स्वरूप आएको, तिमीहरू चाहिँ परमेश्वर पश्चाताप गर भन्नेतर्फ छ भनेदेखि दोस्रो भागमा चाहिँ अनि के छ, यरूशलेमको पतन भएको र कसरी वरिपरिका राष्ट्रहरूले पनि यो समयमा फाइदा उठाएको र ठिक्क भयो हैन, यो देश यो इजरायलीहरूले धेरै यस्तो परमेश्वर परमेश्वर भनेर फुर्ती देखाउँथ्यो, अब उनीहरू चाहिँ के भयो, बेबिलोनीहरूले उनीहरूलाई चाहिँ आक्रमण गर्यो भनेर भनेको अवस्था छ भनेदेखि अब यो तेस्रो भाग 33 देखि 48 चाहिँ के छ, अब यरूशलेमको पतन भएर प्रवासमा गइसकेपछिको तेस्रो अवस्थामा चाहिँ छ हैन। त्यो अवस्थामा चाहिँ अनि थिम तपाईँले यहाँ हेर्नुभयो भने के देख्नुहुन्छ, 36 र 37 अध्यायमा चाहिँ रिस्टोरेसन अफ the nation भनेको चाहिँ इजरायल, त्यो राष्ट्र, धेरै राष्ट्रहरू होइन, इजरायल देशको चाहिँ के छ एउटा पुनर्स्थापनाको बारेमा चाहिँ यो 36 र 37 अध्यायमा छ भने 38 देखि 39 अध्यायमा चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि परमेश्वरको क्रोध चाहिँ के छ अरू राष्ट्रहरूमा, demonstration of the wrath of God, परमेश्वरको चाहिँ के छ क्रोध चाहिँ अरू राष्ट्रहरूमा, जुन राष्ट्रहरूले इस्राएल देशलाई आक्रमण गर्छ, जुन राष्ट्रले परमेश्वरको जनहरूलाई आक्रमण गर्छ, त्यो राष्ट्रहरूप्रति परमेश्वरले लिनुहुने बदला। हाम्रो इसाई विश्वासमा प्रभु येशू ख्रीष्टले तिमीहरू आफैले बदला नलिनु भन्ने सन्देश बारम्बार उहाँले दिनुहुन्छ। कारण किनभने बदला लिने काम चाहिँ मेरो हो भनेर उहाँले भन्नुभएको छ। इजरायलको निम्ति पनि त्यही हो, बदला लिने चाहिँ म हुँ। अनि यो 38-39 मा परमेश्वरले चाहिँ ती राष्ट्रहरूसँग लिनुहुने बदला, विशेष गरेर गग मागोगको बारेमा हामी हेर्नेछौँ भनेदेखि 40 देखि 48 अध्यायमा चाहिँ परमेश्वरको महिमा हैन, योभन्दा अगाडिको क्लासमा कसरी परमेश्वरको महिमा इजरायल देशबाट हटेर गयो, कसरी परमेश्वरको महिमा मन्दिरबाट हटेर गयो भन्ने बारेमा हेरेका थियौँ भने आजको क्लासमा चाहिँ के छ, परमेश्वरको महिमा फेरि चाहिँ के छ पुनर्स्थापना भएको, राष्ट्र मात्रै पुनर्स्थापना होइन तर परमेश्वरको महिमा पनि मन्दिरमा नयाँ मन्दिरको दर्शन देख्छ र नयाँ मन्दिरमा चाहिँ परमेश्वरको पुनर्स्थापना भएको। यसरी इजकेल पुस्तककोमा इजकेल अगमवक्ताले चाहिँ एउटा पुनर्स्थापनाको सन्देश पाएको चाहिँ हामी यसमा देख्नेछौँ। अब यहाँ इसरायल राष्ट्रको पुनर्स्थापनाको बारेमा हामीले अध्ययन गर्दाखेरि 36 र 37 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि अघि मैले भनेको जस्तै नै, अनि यहाँ चाहिँ एउटा हुन त अब पुनर्स्थापना भनेर भन्दाखेरि अब प्रवासमा बसेको मान्छेहरू देशभन्दा बाहिर जाँदाखेरि चाहिँ के छ, अब फेरि फर्केर आउने होला भन्ने कुराहरू चाहिँ फर्केर आउने हो। तर जुन कुरा यो 36 अध्याय र 37 अध्यायमा कुरा गरेको छ, it is not about the remnant that return to Jerusalem after 70 years of Babylonian captivity भनेको चाहिँ यो चाहिँ 70 वर्षको प्रवासपछि बेबिलोनको कैदबाट चाहिँ फर्केर आएको बारेमा चाहिँ होइन। यो चाहिँ के छ भनेदेखि वास्तवमा यो भविष्यवाणी चाहिँ एकदमै यो बेबिलोनबाट मात्र फर्केको कुरा होइन, सबै राष्ट्रहरूबाट फर्केको भन्नुको मतलब चाहिँ पछि समयमा हुने, अहिलेसम्म पनि पुरा हुँदैछ। यो चाहिँ वास्तवमा इजरायलीहरू आजको दिनमा पनि विभिन्न राष्ट्रहरूमा चाहिँ फैलिराखेको छ, तर यो ठाउँमा गरिएको भविष्यवाणी चाहिँ के छ, सबै राष्ट्रहरूबाट चाहिँ परमेश्वरले उनीहरूलाई फर्काउनुहुन्छ। The return or restoration is from all nations भने चाहिँ त्यस कारण 36:24मा यसरी लेखेको छ, किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्ने छु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। यहाँनिर चाहिँ अब यसो पहिला सुरु बेबिलोनियन क्याप्टिभिटीमा त बेबिलोनमा मात्रै उनीहरूको प्रवासमा गएको थियो, कैदमा लगेको थियो भनेदेखि, तर यो चाहिँ एउटा यस्तो भविष्यवाणी हो जुन भविष्यवाणीमा चाहिँ उनीहरू खालि बेबिलोनमा मात्र होइन तर देश देशहरूमा, विभिन्न देशहरूमा छरपष्ट हुनेछन् भनेर गरिएको भविष्यवाणी हो। र अनि त्यो अनुसार चाहिँ के छ, उहाँले त्यो सबैबाट पुनर्स्थापना गर्नुहुनेछ भनेर चाहिँ लेखेको छ। अनि यहाँनिर 37 अध्यायको 1 देखि 14 पदमा हेऱ्यौँ भनेदेखि इजकेलले एउटा अचम्मको दर्शन देख्छ होइन, यस्तो सुकेको हड्डीहरूको दर्शन, ड्राई बोन्स भनेर भन्छ। सुकेको हड्डीहरूको दर्शन देख्दाखेरि यो के हो भनेर परमेश्वरले चाहिँ सोध्नुहुन्छ इजकेल अगमवक्तालाई। अनि यो के हो, तिमीले चिन्छस्, यो के हुन्छ, तिमीहरूको बारेमा थाहा छ भन्दाखेरि इजकेलले मलाई थाहा छैन, तपाईँ मात्र जान्नुहुन्छ भनेर भन्दाखेरि अनि परमेश्वरले चाहिँ त्यसको अर्थ खोलिदिनुहुन्छ। अनि त्यो अर्थमा यी हड्डीहरूको अर्थ चाहिँ यहुदीहरू are the Jews who will live at the restoration होइन। यो चाहिँ के छ, विल हुनुपर्ने इल भएछ होइन। यो एकछिन, यो चाहिँ के छ, यो चाहिँ त्यस्तो यहुदीहरू हो जो चाहिँ के छ, पुनर्स्थापना भइसकेपछि चाहिँ के हुनेछ, उनीहरू चाहिँ फेरि बाँच्नेछ। Jews who live at the restoration, परमेश्वरले उनीहरूलाई पुनर्स्थापना गरेर सबै देश देशबाट जाति जातिहरूबाट फर्काइसक्नु भएपछि, भेला गरिसक्नु भएपछि उनीहरूले चाहिँ के छ, उनीहरू चाहिँ फेरि जीवित हुनेछन् भनेर भन्ने कुरा हो। यसकारण 11 पदमा म पढ्छु होइन, इजकेल 37:11 पदमा, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, यी हाडहरू जम्मै इसरायलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसके र आशा नै हरायो, हामी त्याग्यौँ। यस्तो हाडहरूको दर्शन हो जुन हाडहरू चाहिँ के छ, एकदम सुकिसक्यो। विचार गर्नुहोस्, मान्छे गाडिँदाखेरि, मासुसहित गाडिँदाखेरि पनि अब आशा छैन भनेर भन्छौँ। सास गएपछि आश छैन, सास छौन्जेल आश छ भनेको जस्तै सास मात्र होइन, मासु पनि गइसक्यो, नसा गइसक्यो, रगत गइसक्यो, अब हड्डी मात्र बाँकी छ, त्यो पनि सुकिसक्यो छ, आशा हरायो, हामी त्याग्यौँ, अब हाम्रो पुनर्स्थापना हुने कुनै आशा छैन भन्दाखेरि के छ, वास्तवमा आज इजरायल देश छ। इजरायल देश भएको त 1948 साल, करिब करिब के छ, 80 वर्ष जस्तो मात्रै भएको छ। अनि 80 वर्ष जस्तो मात्र हुँदाखेरि के छ, यहाँनिर अझै पनि मानिसहरू चाहिँ आउन थालिरहेको छ। अमेरिकामा थुप्रै यहुदीहरू छ, सायद उनीहरू पनि एक दिन जानेछ। अनि अर्को कुरो, खालि यो सुकेका हड्डीहरू मात्र होइन, यहाँ चाहिँ चिहानहरू पनि को बारेमा पनि कुरा गरेको छ। The graves are the nations where they are dwelling but buried. अनि यो 13 पदमा यसरी लेख्छु, तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहान खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ।
अनि योबाट भन्नु खोजेको कुरा चाहिँ अब यहाँनिर हड्डी भनेको चाहिँ इजरायलको घराना हो भनेदेखि चाहिँ के छ, यो चिहान भनेको चाहिँ वास्तवमा ती देशहरू हुन्, होइन, ती देशहरू हुन् जहाँ चाहिँ उनीहरू चाहिँ के छ, छरपष्ट भएर रहिरहेका छन्। त्यसकारण अहिलेको समयमा पनि के छ, यहुदीहरू चाहिँ विभिन्न ठाउँमा छरेर बसिरहेका छन् र उनीहरू पनि जाने कामको कुरा चाहिँ भइरहेको छ। तर त्यो दिन चाहिँ के छ, एकदमै उहाँले यो काम गर्नुहुनेछ भन्ने कुराहरू हामी देख्छौँ। अब कसरी गर्नुहुन्छ भनेर भन्दाखेरि त्यहाँनिर के छ, खालि उनी इजरायलीहरू चाहिँ खालि आफ्नो देशमा फर्किने मात्र होइन, त्यो फर्किने मात्र जुन देशमा बसे पनि खासै फरक छैन एक प्रकारले भन्ने हो भने। तर मुख्य कुरा चाहिँ के छ भनेदेखि फर्किएर उनीहरूले परमेश्वरमा विश्वास गर्नु चाहिँ मुख्य कुरा हो। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु चाहिँ पुनर्स्थापना हुनु, खालि त्यो आफ्नो देशमा फर्किनु पुनर्स्थापना हुनु होइन, तर देशमा फर्केर आफ्नो परमेश्वरमा विश्वास गर्नु चाहिँ के हो, पुनर्स्थापना हो। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ के हुनेछ, Jews will be brought to their own land. सबभन्दा पहिलो स्टेपमा चाहिँ उनीहरू चाहिँ आफ्नो देशमा फर्केर आउनेछन् फिजिकल्ली। अब हामी देशमा आयौँ, थुप्रै थुप्रै इजरायलीहरू अहिले इजरायल देशमा छ। अनि त्यसपछि चाहिँ के हुनेछ, they will be converted, उनीहरू चाहिँ त्यसपछि परिवर्तन हुनेछ र new nation will be born in a single day. एकै दिनमा उनीहरूको परिवर्तन भएर उनीहरूले विश्वास गर्नेछन्। अनि एकै दिनमा इजरायलको चाहिँ परिवर्तन हुनेछ भनेर चाहिँ लेखेको छ। अनि यो चाहिँ वास्तव मान्छेको शक्तिले होइन, परमेश्वरको आत्माको शक्तिले चाहिँ यो हुनेछ। अनि त्यसपछि के हुनेछ, तेस्रोमा चाहिँ they will look on him whom they pierce and they will mourn because of him. त्यसपछि चाहिँ जब उनीहरूले विश्वास गर्छ भनेदेखि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्नेछ, जसलाई उनीहरूले चाहिँ के गरेको छ, घोचेको थियो भनेर चाहिँ अचानक अब हुन त यहुदीहरूले हो उहाँले क्रुसमा झुन्ड्याउनु भएको त, त्यस कारणले गर्दाखेरि अब विश्वास नगर्दाखेरि त उनीहरूलाई खासै मतलब छैन, यो को हो को हो, यो मान्छे आफूलाई ईश्वर हुँ भनेर भन्यो, ठिक्क भयो भनेर भनिरहेछ। तर अचानक उनीहरूले थाहा पाउनेछ कि प्रभु येशू ख्रीष्ट नै त्यो मसिहा अथवा ख्रीष्ट हुनुहुन्छ जसलाई उनीहरूले प्रतीक्षा गरिरहेछ, वर्षौँदेखि प्रतीक्षा गरेको व्यक्ति चाहिँ उहाँ हुनुहुँदो रहेछ। हरेक यहुदीहरूले चाहिँ हामी एक दिन ख्रीष्टलाई हेर्नेछौँ, ख्रीष्टलाई भेट्नेछौँ भनेर बसिरहेछन्। तर के छ, अचानक थाहा पाउँदाखेरि हामीले जसलाई पर्खेर बसेको उसलाई त हामीले मारेछौँ, घोचेछौँ भनेर थाहा पाउनेछ। त्यसकारण आफ्नो देशमा फर्कनेछ, विश्वास गर्नेछ र विश्वास गरिसकेपछि उनीहरूले ठुलो विलाप गर्नेछ। त्यो चाहिँ गर्नेछ, जब किन गर्नेछ, जब उनीहरूले प्रभु येशू ख्रीष्टलाई हेर्नेछ र महसुस गर्नेछ कि उहाँलाई त हामीले घोच्यौँ भनेर। अनि यो कुरा चाहिँ जकरिया 12:10 लेखेको छ, होइन, जकरिया 12:10, अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्ने आत्मा खन्याउनेछु। यहाँ हेर्नुहोस्, परमेश्वरको आत्मा खन्याउनु हुनेछ। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका छन् र जसरी एक मात्र छोराको लागि कोही शोक गर्दछ त्यसरी नै तिनीहरू उनका लागि शोक गर्नेछन्, पहिले जन्मेको पुत्रको निम्ति गरे जस्तै शोक गर्नेछन्। वास्तवमा भन्यो भने उनीहरूले यसरी शोक गर्नेछन् कि होइन, एक मात्र छोराको लागि शोक गरेको जस्तो। विचार गर्नु, बुढाबुढी आमा एक्लो मात्र छोरा हुँदाखेरि त्यो एक्लो छोरा पनि बित्दाखेरि कति शोक हुन्छ, सबै संसार उजाड भएको जस्तो हुन्छ। अनि वास्तवमा प्रभु येशू ख्रीष्टलाई देखेपछि, विश्वास गरिसकेपछि, उहाँलाई देखेपछि र महसुस गरेपछि हामीले उहाँलाई चाहिँ के गर्यौँ, घोच्यौँ, क्रुसमा चढायौँ भने थाहा पाएपछि उनीहरूको शोक चाहिँ त्यति गहिरो हुनेछ। अनि यो वास्तवमा उनीहरू परिवर्तन हुनेछ भन्ने कुरा पावलले रोमीको पत्रमा पनि लेखेको छ। रोमी 11 अध्यायको 25 र 26 पदमा हामीले हेऱ्यौँ भने के छ, भाइ हो आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर यो चाहिँ रहस्य हो, तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोरता आएको छ, यसरी सारा इस्राएलको उद्धार हुनेछ जस्तो लेखेको छ भनेर चाहिँ लेखेको छ। अनि यो कुरा चाहिँ के छ, प्रेरित 19:37 पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि रोमीमा पनि पावलले यो रहस्य हो, यो चाहिँ इजरायल के भयो त आजसम्म विश्वास गर्दैन त, पहिलो मण्डली त इस्राएली नै थियो। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुहुन्छ भनेदेखि पहिलो शताब्दीको मण्डली सबै यहुदी, उहाँको चेलाहरू सबै यहुदी। तर अहिले यहुदीलाई के भयो भन्दाखेरि उनीहरूमा चाहिँ के आएको छ, कठोरता आएको छ एउटा अंशमा। तर उनीहरूले एक दिन चाहिँ के गर्नेछ, ठुलो शोक गर्नेछ, विश्वास गरेर जब उनीहरूले महसुस गर्नेछ। त्यो कुराको बारेमा चाहिँ हामी के छ यो 36-37 अध्याय।
अनि 38 अध्यायमा, इजकेल 38 अध्यायमा हामी हेर्छौँ भनेदेखि के पाउँछौँ भनेदेखि गोग र मागोग, यो एउटा अलिकति थुप्रै थुप्रै बाइबल विद्वानहरूले थुप्रै थुप्रै किसिमले इन्टरप्रिटेसन गरेको छ यो खण्डकोमा, होइन। तर त्यहाँ बाइबलमा दिएको अनुसार हामीले बुझ्नुपर्ने कुरा हामी त्यो सबैमा जाँदैनौँ। तर मुख्य बुझ्नुपर्ने कुरा चाहिँ गोग भनेको चाहिँ के छ, of the land of Magog, Magog भन्ने ठाउँको यो चाहिँ भूमिको चाहिँ गोग भन्ने चाहिँ राजाको नाम होला सायद, अथवा लिडरको नाम होला, अनि ठाउँको नाम चाहिँ मागोग हो। अनि के लेखेको छ भने the chief prince of Meshech and Tubal भनेर लेखेको छ त्यहाँनिर चाहिँ, तपाईँले हेर्नुभयो भने होइन यो बाइबलमा लेख्दाखेरि। अनि अब फरक फरक यो के हो त गोग मागोग भनेको भनेर भन्दाखेरि फरक फरक मान्छेले विभिन्न कुराहरू भनेको छ। तर यो गोग र मागोगको बारेमा तपाईँले प्रकाशको पुस्तकमा पनि पाउनुहुन्छ। अनि प्रकाशको पुस्तकमा भएको कारणले गर्दाखेरि अघि हामीले भन्यौँ यो पुनर्स्थापना पनि यो प्रवासको बेबिलोनको कैदबाट आएको पुनर्स्थापना होइन, तर यो चाहिँ के छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने पुनर्स्थापना भनेको जस्तै यो पनि के छ, गोग मागोगको कुरा पनि यो बेबिलोनको कुराहरू होइन, यो चाहिँ के छ, पछि हुने भविष्यमा हुने कुराको चाहिँ एउटा चाहिँ भविष्यवाणी हो। आजको दिनसम्म यो पनि के छ, पुरा भएको छैन। अनि सायद हुन सक्ने एउटा धेरै मान्छेले अनुमान गराएको चाहिँ युरोपको नर्थ उत्तरपट्टिको राष्ट्रहरू चाहिँ के हुनेछन्, the northern European powers that will join together to fight against the restoration of Israel. उत्तरपट्टिको देशहरूले चाहिँ के छ, सबै एक भएर अब हामी यो इजरायलको विरुद्धमा चाहिँ के छ, यसलाई पुनर्स्थापना हुन दिने छैनौँ, यसलाई आक्रमण गरेर सिद्ध्याउनेछौँ भनेर चाहिँ आउनेछ, होइन। अनि कतिजनाले यो रसिया हो कि, किन उत्तरपट्टि रसिया छ, रसिया हो कि भनेर पनि भन्नेहरू गर्छन्। हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो हामी निश्चित रूपमा जान्दैनौँ। अनुमान चाहिँ सायद रसिया हो भनेर थुप्रैले गरेका छन्, हुन पनि सक्छ। तर के छ, यसरी चाहिँ इजरायलको विरुद्धमा चाहिँ के छ, ठुलो सेना चाहिँ जम्मा हुनेछ र त्यो सेनाले चाहिँ आक्रमण गर्नको निम्ति चाहिँ आउनेछ भनेर इजकेल 38 अध्यायमा चाहिँ भनेको छ। अनि यसको मतलब चाहिँ के छ भने यो अन्तिम समयमा चाहिँ के छ, a great conflict is going to happen, ठुलो लडाइँ हुनेछ with the united force of the north led by God भन्छ, गग हुनुपर्ने होइन, यो फेरि यो गोग भन्नेको चाहिँ छ होइन। त्यस कारणले गर्दाखेरि कहाँ गयो यो ठुलो सेना चाहिँ, ए गड भएछ, गोग होइन। अनि यसलाई चाहिँ फाइनल ब्याटल भनेर पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि यो गोग भन्ने व्यक्तिले चाहिँ के छ, यो लिडर चाहिँ गोग हो। यो गोगले चाहिँ के छ, ल हामी यो इजरायल देशले त एकदमै गरी यसलाई चाहिँ हामीले नाश गर्नै पर्छ। अहिले पनि वास्तव मुस्लिम देशहरूले घेरेर राखेको छ इजरायल देशलाई, अहिले पनि उनीहरूको मन त्यो छ। तर अहिले अमेरिका भएकोले गर्दाखेरि होला सायद अमेरिका चाहिँ इजरायललाई एकदमै सपोर्ट गरेको कारणले गर्दा कसैले पनि आँट गरेको छैन अहिले, तर त्यतिखेर गर्नेछ। अनि यसलाई चाहिँ अन्तिम लडाइँ पनि भनेर भनिन्छ होइन। अब इजकेल 38:15 के लेखेको छ, घोडाहरूमा सवार भएर एक ठुलो सैन्य दल, एक शक्तिशाली सेनाको साथ तँ र तँसित धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन्। टाढा उत्तर देशदेखि मेरो प्रजा इसरायलको विरुद्धमा देशलाई ढाक्ने बादल झैँ तँ अघि बढ्नेछस्। हे गोग, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाको अघि तँद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्। यो सबैको पनि कारण छ। परमेश्वरले फरक फरक मान्छेलाई फरक फरक किसिमले उहाँमा ल्याउनुहुन्छ। यहाँ जाति जातिले उहाँलाई चिनुन् भन्ने कुराहरू चाहिँ उहाँले के छ यहाँ चाहिँ लेखेको छ। त्यसमा 40 अध्यायमा जाँदाखेरि, 40 अध्यायमा अब जाँदाखेरि चाहिँ के हामी के पाउँछौँ भनेदेखि यहाँ चाहिँ restoration of the temple in Israel, Israel देशको मन्दिरको पुनर्स्थापनाको बारेमा चाहिँ लेखेको छ। अब यहाँ तपाईँले विशेष गरी 40 अध्यायको 1 पदमा हामी त पढ्नुभयो भने के पढ्नुहुन्छ, हामी निर्वासित भएको 25औँ वर्षको सुरुमा महिनाको 10औँ दिनमा यरूशलेम सहरको पतन भएको 14औँ वर्षपछि त्यही दिन परमप्रभुको हात म माथि परेर उहाँले मलाई त्यहाँ लानुभयो।
यहाँ चाहिँ तपाईँले के देख्नुहुन्छ? डेट देख्नुहुन्छ, होइन? उनीहरूको एक्जाइलमा गएको चाहिँ 25 वर्ष भएछ। अनि तर के छ, मन्दिर ध्वस्त भएको चाहिँ, यरुसलेम सहर पतन भएको चाहिँ 14 वर्ष भएछ। त्यस कारण त्यो बेलामा अनि जब यो डेट दिएको छ भनेदेखि हामीले थाहा पाउनुपर्ने चाहिँ यो चाहिँ ऐतिहासिक सन्दर्भ हो, हिस्टोरिकल कन्टेक्स्ट भन्छ, होइन? त्यस कारणले गर्दाखेरि यदि समयमा चाहिँ के छ, इजकियल चाहिँ करिब करिब 50 वर्षको जति भएको छ, तर 25औँ वर्षमा, होइन, ऊ 25 वर्ष हुँदाखेरि सायद उसलाई कैदमा लगेको थियो। अनि यहाँनिर चाहिँ के देख्नुहुन्छ भनेदेखि मन्दिर उनीहरूले चाहिँ गुमाएको छ। The loss of the temple for Israel was one of the most serious losses. हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, मैले पहिला पनि भनेको जस्तो लाग्छ, जब इजरायल देशले मन्दिर गुमाए त्यो उनीहरूको निम्ति धेरै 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 ठुलो नोक्सानी हो। जहाज डुब्यो भनेर भन्छ नि मान्छेले, मेरो त जहाजै डुब्यो भनेर भनेको चाहिँ के छ भने तपाईँको सबभन्दा बहुमूल्य सम्पत्ति तपाईँले गुमाउनु भएको जस्तै सारा इजरायल देशले उनीहरूको मन्दिर गुमाउनु भनेको चाहिँ त्यो उनीहरूको सर्वस्व हरण थियो, धेरै ठुलो नोक्सानी थियो। वास्तवमा भन्यो भने तपाईँले इजरायललाई हेर्ने भने इजरायल नेभर इमेजिन, उनीहरूले कहिले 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 पनि कल्पना गरेको थिएन कि they could actually lose the temple of God. परमेश्वरको मन्दिर हामी एक दिन गुमाउनेछौँ भने उनीहरूले कहिले पनि कल्पनै गरेको थिएन। किनभने if God exist, it's going to be there forever. मेरो घर हो र परमेश्वरको मन्दिर पो हो, परमेश्वरको घर हो। अब परमेश्वरको घरलाई नाश गर्ने हिम्मत कसको छ त भने उनीहरूले चाहिँ के छ विचार गरेको छ। त्यसकारण इसरायलीहरूले अङ्ग्रेजीमा वाइल्डेस्ट इमेजिनेसन भनेर भन्छ, कहिल्यै पनि कल्पनै गर्न सकेको थिएन कि हाम्रो मन्दिर एक दिन नाश हुन्छ भनेर। तर याद गर्नुहोस्, 2000 वर्ष भयो प्रभु येशू ख्रीष्टको समय उहाँले भन्नु यो मन्दिर भत्काइदियो, म 3 दिनमा बनाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो नि। अनि पछि उहाँले के भन्ने, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा हुने छैन भनेर उहाँले भन्नुभएको थियो। 70 एडीमा जब मन्दिर ध्वस्त भयो त्यसपछि चाहिँ के छ, आजको दिनसम्म बनेको छैन। अनि उनीहरूले सोचेको कुरा चाहिँ के छ भनेदेखि यो परमेश्वरको घर भत्काउने हिम्मत कसले गर्न सक्छ? यो भने परमेश्वरको हो, परमेश्वर त शक्तिशालीसँग महिमा, परमेश्वरको मन्दिर आएको कुराहरू हामीले पहिला शमूएलको पुस्तकमा, राजाहरूको पुस्तकमा सुलेमान राजाले मन्दिर बनाउँदाखेरि उहाँको महिमा आएको कुरो हामी देख्दाखेरि यो त साँच्चीकै परमेश्वरको कुरा हो, कसरी कसैले नाश गर्न सक्छ, कल्पना पनि गर्न, छुन मात्रै छुँदाखेरि पनि मर्न सक्छ भन्ने उनीहरूको विश्वास थियो। तर के छ, यो चाहिँ मन्दिर नाश भएको थियो। त्यस कारण यो उनीहरूको ठुलो सक, होइन, एकदमै के भयो के भयो हामीले सोच्नै सक्दैनौँ, उनीहरूले त होसमै नभएको जस्तो अवस्थामा चाहिँ उनीहरूलाई छ। अनि यहाँनिर चाहिँ के छ भनेदेखि, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ मन्दिर नै नाश भए पनि Israel at this time was disciplined, not destroyed. इसरायलको यरुसलेम सहर नष्ट भए पनि, मन्दिर नष्ट भए पनि, उनीहरू सबैजनालाई कैदमा लगे पनि वास्तवमा इसरायलीहरूलाई चाहिँ परमेश्वरले अनुशासनमा राख्नुभएको थियो, तर इसरायलीहरूलाई उहाँले नाश गर्नुभएको चाहिँ थिएन, होइन? इसरायललाई परमेश्वरले नाश गर्नुभएको थिएन। अनि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ God will never allow his people Israel to disappear. परमेश्वरको योजनामा जुन उहाँले जुन करार अब्राहमसँग बाँध्नु भएको छ, त्यो करार भनेको जस्तै परमेश्वरले वास्तवमा उहाँका मानिसहरूलाई कहिल्यै विनाश गर्नुहुन्न। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो छ। त्यसकारण इजरायलको विनाश हुँदैन, इजरायल कहिले पनि मेटिएर जाने छैन। थुप्रै थुप्रै शक्तिहरू आउँछन्, हामी इजरायललाई यो विश्वको नक्साबाट हटाउनेछौँ भनेर भन्नेहरू छन्, तर इजरायल देश कहिले पनि त्यसो हुने नै छैन, होइन? अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यो 40देखि 42मा चाहिँ के छ, तर तपाईँले हेर्नुभयो भने त्यो एकदम डिटेलमा त्यसमा परमेश्वरको मन्दिरको निर्माणको योजना छ। किनभने अब उनीहरूको ओरिजिनल मन्दिर त भत्क्यो, सुलेमान राजाले बनाएको मन्दिर त भत्क्यो, नाश भयो। अब अर्को मन्दिरको कुरा छ, एकदमै डिटेलमा प्लान छ यसमा चाहिँ, आर्किटेक्चरल प्लानमा यस्तो यस्तो गर्ने, लम्बाइ चौडाइ यो सबै कुराहरू छ। अनि त्यो मन्दिरको दुई चारवटा कुरा बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो मन्दिर is bigger than Solomon's temple, Suleman राजाको मन्दिरभन्दा ठुलो छ। तर त्यो मन्दिरमा होली अफ the holies भनेर भन्छ नि, महापवित्र स्थान छैन। No holy of the holies, no ark of the covenant, करारको सन्दुक छैन, and no table of shewbread, त्यो रोटीको टेबल, त्यो मन्दिरमा रोटी राख्ने टेबल छ नि होइन, त्यो पनि के छ त्यहाँ छैन। भन्नु खोजेको मतलब चाहिँ के हो भनेदेखि यो मन्दिर चाहिँ नयाँ मन्दिर हो, यो मन्दिर पुरानो मन्दिर होइन भन्ने कुरा चाहिँ थाहा छ। अनि योभन्दा अगाडिको खण्डमा हामीले के हेरेको थियौँ इजकियलको पुस्तकमा, यो इजकियलले चाहिँ के छ, परमेश्वरको महिमा चाहिँ हटेको देखेको थियो, होइन। अब विशेष गरेर पुरानो त्योभन्दा अगाडिको पुस्तकमा तपाईँले हेर्नु हुँदाखेरि एलीको पालोमा इकाबोर्ड भनेको के छ, परमेश्वरको महिमा हरायो भनेको जस्तो अवस्था थियो। तर अहिले चाहिँ के छ, अनि योभन्दा अगाडि परमेश्वरको मन्दिरबाट उहाँको महिमा हराएको इजकियलले देखेको थियो। तर अहिले चाहिँ के छ, अहिले चाहिँ इजकियलले चाहिँ परमेश्वरको महिमा चाहिँ के छ, फेरि फर्किएको देख्दैछ, रिटर्निङ गड्स ग्लोरी, होइन। Ezekiel saw glory depart, but now he sees returning. परमेश्वरको महिमा फेरि फर्केको कुरा चाहिँ यो खण्डमा चाहिँ छ। अब प्रधान पुजारी थिएन त्यो मन्दिरमा, त्यो महिमा छ, तर के छ, there is no high priest, प्रधान पुजारी छैन। तर बरु अर्को कुरा याद गर्नुपर्ने, यो मन्दिर चाहिँ भौतिक मन्दिर, अहिले भएको मन्दिर अथवा दोस्रो मन्दिर पनि होइन भन्ने कुरा चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भनेदेखि, जुन मन्दिर पहिलो मन्दिर त सुलेमान राजाले बनाएको थियो, त्यसमा महापवित्र स्थान, पवित्र स्थान, त्यसो बाहिरको चोकहरू, बलिदान गर्ने ठाउँहरू त्यो भएको जस्तै थियो, प्रधान पुजारीहरू पनि थियो। तर यो मन्दिरमा तपाईँले देख्नुभयो भने प्रधान पुजारी छैन। तर अनि यो कतिपटक चाहिँ हाम्रो यो चाहिँ अब भविष्यमा मन्दिर बन्छ भन्ने अगमबानी हो र पछि आएर यो उनीहरू फर्केपछि हागै अगमवक्ताको समयमा मन्दिर बनेको थियो। तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो दर्शनमा भएको मन्दिरमा चाहिँ के छैन, प्रधान पुजारी छैन। तर अरू सबै मन्दिरमा प्रधान पुजारी छ। प्रभु येशू ख्रीष्टमा हुँदाखेरिसम्म यो हाग्गै अगमवक्ताले बनाएको मन्दिरमा त यहोशू, सायद अर्को स्लाइडमा आउँछ र यहोशू चाहिँ के थियो, प्रधान पुजारी थियो, होइन। अनि यरुबाबेल चाहिँ गभर्नर थियो। यरुबाबेल चाहिँ अब राजा हुनुपर्ने दाउद वंशको व्यक्ति चाहिँ यरुबाबेल हो। तर यहोशू चाहिँ के थियो, प्रधान पुजारी थियो। त्यसमा प्रधान पुजारी पछि फर्किँदाखेरि पनि छ, प्रभु येशू ख्रीष्टको पालामा पनि प्रधान पुजारी छ। तर यो मन्दिरमा चाहिँ प्रधान पुजारी छैन। किनभने यो मन्दिरमा चाहिँ के छ, यो मन्दिर चाहिँ भविष्यमा हुने मन्दिरको बारेमा चाहिँ कुरा गरेको र यो मन्दिर अझै बनिसकेको छैन। This temple has not been built. यो जुन इजकेलमा वर्णन गरेको मन्दिर छ त्यो चाहिँ अहिलेसम्म बनेको छैन, होइन। अब हागै अगमवक्ताले बनाएको मन्दिर तपाईँले हेर्नुहोस् त, हागैको पुस्तक, एज्राको पुस्तकमा पनि बयान गरेको छ, होइन। हागैको समयमा बनाएको मन्दिर एकदम सानो थियो। त्यो पुरानो समयमा त्यो मन्दिर देख्ने मान्छेहरू त रोएका थिए, यति सानो यस्तो फुचे मन्दिर बनेर। हागैको समयकोमा मन्दिर पुनर्निर्माण हुँदा यहोशू प्रधान पुजारी र यरुबाबेल गभर्नर थिए, होइन। अनि अब हेरोद राजाले बनाएको मन्दिरमा पनि हामीले हेर्ने हो भने के छ, हेरोद राजाले बनाएको मन्दिर पनि यो दर्शनमा देखिएको मन्दिरभन्दा धेरै धेरै फरक छ। पोइन्ट फेरि अघि थाहा पाउनु दिनु, मैले दिनु खोजेको, तपाईँले दिनु खोजेको यसमा पोइन्ट चाहिँ के छ भने यो जुन इजकेल अगमवक्ताले देखेको दर्शनमा मन्दिर छ, यो मन्दिर चाहिँ के होइन, सुलेमानले बनाएको मन्दिर पनि होइन, यरुबाबेलले पुनर्स्थापना गरेको मन्दिर पनि होइन, हेरोद राजाले बनाएको पनि मन्दिर पनि होइन। सायद यो चाहिँ के छ, 1000 वर्षको राज्यमा बनिने प्रभु येशू ख्रीष्ट स्वयं राजा हुँदाखेरि हुने मन्दिर चाहिँ यो हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछ। अनि अन्तिम च्याप्टरतिर हामीले हेऱ्यौँ भनेदेखि हामीले के पाउँछौँ भनेदेखि यो विशेष गरेर 45मा the whole land is divided between the tribes but very different from the book of Joshua. अब यहाँनिर यो इजकेलले भनेको कुरो यो के हो भन्ने कुरा होइन। अब इजकेलको समयपछि त यो कैद पछिको समयको कुराहरू गर्दाखेरि यसो हेर्दाखेरि उनीहरू फर्केर आएको कुराहरू छ, मलाकीको पुस्तकहरू यो सबै पोस्ट एक्जिलिक बुकमा हेर्दाखेरि हुन्छ। तर यो इजकेल अगमवक्ताले गरेको अगमबानी चाहिँ बेबिलोनको कैदबाट फर्किपछिको समयको निम्ति होइन, यो विशेष गरी तेस्रो भागको समय चाहिँ के छ, अन्तिम समयको बारेमा हो। अनि यहाँनिर उसले देखेको दर्शन 45मा के छ, यो इजरायल देशलाई भाग चाहिँ के छ, विभिन्न जाति जातिमा 12 कुलमा चाहिँ विभाजन गरिएको छ। तर तपाईँले यो 12 कुलको विभाजनलाई राम्रोसँग हेर्नुभयो भने, मैले चित्र दिएको छु, दायाँपट्टिको चित्र हेर्नुहोस् त। यो चाहिँ दान, आशेर, नप्ताली, मनसी, एफ्रेम, रुबेन, यहूदा अनि पवित्र जातिहरूलाई सायद लेवी होइन, त्यसपछि बेन्जामिन, सिमोन, इसाकार, जबुलुन र गाद, यो सबैलाई तपाईँले देख्नुहुन्छ। यो चाहिँ ठक्क के छ, एकदम प्यारलल लाइनमा छ, एक टक टक। तर तपाईँले यहोशूको पुस्तकमा हेर्नुभयो भने यहोशूको पुस्तकमा यसरी बाँडिएको थिएन। यहोशूको पुस्तकको मैले देब्रेपट्टि राखेको छु, सबभन्दा माथि आशेर छ, नप्ताली त छ होइन, तर यो कुनै दायाँ, कुनै बायाँ, कुनै तल, कुनै माथि होइन, यो गजङगुजुङ छ यो। तर यो इजकियलको पुस्तकमा जसरी यो भूभागको विभाजन भएको छ, यो चाहिँ के छ, एकदमै फरक किसिमले चाहिँ विभाजन भएको छ। त्यस कारणले गर्दाखेरि यो कुराले पनि के देखाउँछ भनेर भनेदेखि परमेश्वरले इस्राएली जातिहरूको निम्ति उहाँको अझै पनि योजना बाँकी छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि अर्को कुरो रिस्टोरेसन र अफरिङ, यो अफरिङ्सहरू पनि के छ, पुनर्स्थापना भएको छ। पवित्र चाडहरूको स्थापना भएको छ, होली फिस्ट, होली डेज होइन, पवित्र दिनहरूको चाहिँ के छ, फेरि पुनर्स्थापना भएको छ। तर पेन्टिकोसको चाड एउटा चाहिँ भएको छैन। त्यस कारणले गर्दाखेरि इजरायलीहरू, यो चाहिँ विशेष गरेर चाहिँ इजरायलीहरूसँग सम्बन्धित भएकोले गर्दाखेरि होइन, विशेष गरेर त्यो समयले गर्दाखेरि होला सायद। अब यहाँनिर के छ, यो पेन्टिकोसको चाड बाहेक अरू पवित्र चाडहरूको पनि पुनर्स्थापना भएको बारेमा चाहिँ यसमा चाहिँ हामीले चाहिँ लेखेको छ। त्यस कारण अब यो सबै हेरिसकेपछि अब हाम्रो मनमा आउन सक्छ, यो हामीले यो पढेर वास्तवमा हामीलाई फाइदा चाहिँ के हो, इजकियलको पुस्तक पढेर हामीलाई फाइदा चाहिँ के हो भन्ने तपाईँको मनमा आउँछ भने सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा के हो, गड is Holi, परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुभएकोले गर्दाखेरि, परमेश्वर सफा हुनुभएको कारणले गर्दाखेरि फोहोर कुरा उहाँलाई मन पर्दैन भनेको जस्तै हो। परमेश्वर सुन्दर हुनुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ कुरूप कुराहरू मन पर्दैन भनेको जस्तै, परमेश्वर उज्यालो हुनुभएकोले गर्दा उहाँलाई अँध्यारो मन पर्दैन भने, किन यो दुईवटा कुरा चाहिँ एक ठाउँ बस्न सक्दैन। राम्रो र नराम्रो मिसिन सक्दैन, उज्यालो र अँध्यारो मिसिन सक्दैन, पवित्र र अपवित्र मिसिन सक्दैन। अनि त्यस कारणले परमेश्वर पवित्र हुनुपर्छ र हामी उहाँको मानिसहरू पनि पवित्र हुनुपर्छ भन्ने हो। र उहाँले आफ्नै मानिसहरूलाई न्याय गर्नुहुन्छ। यो इजकियलको पुस्तकमा के छ, यरूशलेमको पतनको बारेमा, कैदको बारेमा, प्रवासको बारेमा, मन्दिरको विनाशको बारेमा लेखेको, अगमबानी गरेको कुराहरू मात्र छैन, तर के छ, यसले चाहिँ हामी देखाउन खास खोजेको कुरा चाहिँ के हो त भन्यो भन्दाखेरि बाइबलको कुरा खालि इजरायलीहरूको मात्र होइन, सारा संसारको सबै मान्छेको निम्ति हो, तपाईँको निम्ति हो, मेरो निम्ति हो। परमेश्वर पवित्र हुनुभएको कारणले गर्दाखेरि उहाँ न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ होइन, उहाँ न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले जथाभावीको जीवन जिउन मिल्दैन, मैले जथाभावीको जीवन जिउन मिल्दैन भन्ने हो। अनि दोस्रो कुरा चाहिँ के छ, जज punishes the wicked and give justice to the righteous। अनि यो एउटा न्यायाधीशको काम चाहिँ के हो भनेर भन्दाखेरि हरेक अदालतमा न्यायाधीश चाहिँ यो कारणले बसेको हुन्छ कि ताकि दुष्ट मान्छेलाई चाहिँ सजाय दिन सकेको होस्, फटाहा मान्छेलाई सजाय दिन सकेको होस्, र धर्मी मान्छेलाई चाहिँ न्याय दिन सकेको होस्। अनि यो we can see this in the life of Jewish people। अब यो यहुदीहरूको जीवनबाट हामी देख्न सक्छौँ, यहुदीहरूलाई परमेश्वरले दासत्वमा राख्नुभयो, हे प्रभु हामी दासमा पऱ्यौँ भन्दाखेरि उहाँ आएर उनीहरूलाई उद्धार गर्नुभयो, त्यसपछि प्रतिज्ञाको देश दिनुभयो। तर प्रतिज्ञाको देश दिँदाखेरि उहाँले के भन्नुभएको थियो, तिमीहरूलाई म व्यवस्था दिन्छु, तिमीहरूले व्यवस्था पालन गर्यौ भने म तिमीहरूलाई आशिष दिन्छु, व्यवस्था पालन गरेनौ भने तिमीहरूलाई जसरी कनानीहरूलाई यो देशबाट निकालेको थियो त्यसरी निकालिदिन्छु भनेर उहाँले भन्नुभएको थियो। कनानीहरूलाई मात्र उहाँले सजाय दिनु भएन, इसरायलीहरूलाई कनानीहरूलाई भन्दा बढ्ता उहाँले गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, परमेश्वर चाहिँ दुष्टलाई दण्ड दिने व्यक्ति हुनुहुन्छ। तपाईँ दुष्ट हुनुहुन्छ भने तपाईँले पनि दण्ड पाउनुहुन्छ। परमेश्वरले धर्मीलाई न्याय गर्नुहुन्छ। तपाईँ धर्मी हुनुहुन्छ भने तपाईँको लागि चाहिँ उहाँले के गर्नुहुन्छ, तपाईँलाई एकदम अन्याय गर्ने सबैको उहाँले बदला लिइदिनुहुन्छ। तपाईँलाई कम्पेन्सेसन, तिमीले सह्यौ तिम्रो इनाम ठुलो हुनेछ भनेर उहाँले चाहिँ गर्नुहुन्छ। अनि यो पुरानो करार पढ्दाखेरि, इसरायलीहरूको जीवन पढ्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो हो।
अनि अर्को कुरो, God not only judged his people but also other nation. तपाईँले यो दोस्रो भागमा विशेष हामीले हेरेका थियौँ होइन, पर जब के छ परमेश्वरले आफ्नो जातिले न्याय गरेको थियो भने वरिपरिको देश त खुसी भएको थियो, ठिक्क पऱ्यो यिनीहरूलाई भनेर। तर के छ त्यो वरिपरिको राष्ट्रलाई पनि उहाँले चाहिँ के गर्नुभयो, न्याय गर्नुभयो। यदि कुनै धर्मी मानिसलाई होइन, धर्मी मानिसलाई दुःख हुँदा हामीले जथाभावी प्रकारले खुचिङ भन्ने चलन छ भनेदेखि, ठिक्क भयो भन्ने चलन छ भनेदेखि हामी पनि न्यायमा पर्छौँ भने। त्यस कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको जीवन हो यो, तपाईँको जीवन परमेश्वरले दिनुभएको हो। त्यस कारण तपाईँले परमेश्वरको डरमा जिउनुपर्छ, परमेश्वरको व्यवस्था अनुसार जिउनुपर्छ, दुष्ट काम गर्नु हुँदैन होइन, असल काम गर्नुपर्छ। कतिपय मान्छेले नबुझ्न सक्छ किनभने सबै मान्छेमा परमेश्वरको डर छैन, तर तपाईँ परमेश्वरको डर मान्नुपर्छ। परमेश्वरलाई चिन्ने मान्छे चाहिँ परमेश्वरको डर मान्नुपर्छ। अनि अर्को कुरो हामीले थाहा पाउनुपर्ने, God is the God of restoration. इजरायलीले ठुलो पाप गरेको थियो, परमेश्वरलाई त्यागेको थियो, तर पनि परमेश्वरले उनीहरूलाई अनुशासनमा राख्नु मात्र भएन, तर फेरि पुनर्स्थापना पनि गर्नुभयो। हाम्रो परमेश्वर चाहिँ के छ, पुनर्स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्छ। He restores his people. त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने चाहिँ के छ, हाम्रो परमेश्वर पुनर्स्थापना गर्नु परमेश्वर हुनुहुन्छ। र हाम्रो परमेश्वर, यो पछाडिको लाइन चाहिँ यो मिस्टेकले बढ्ता ऊ भएछ होइन, अब यहाँनिर त्यसकारण यो उहाँले सधैँ आफ्नो जनहरूको चाहिँ के गर्नुहुन्छ, आफ्नो जनहरूको चाहिँ उहाँले सधैँ पुनर्स्थापना गर्नुहुन्छ। तपाईँ यदि परमेश्वरको जन हुनुहुन्छ भने, तपाईँ विश्वासी हुनुहुन्छ भने, तपाईँ विश्वासी जीवन जिउँदा थुप्रै नोक्सानीहरू भोग्न सक्नुहुन्छ, थुप्रै नराम्रो कुराहरू हुनसक्छ। तपाईँलाई पुनर्स्थापना गर्ने जिम्मा चाहिँ कसको हो? परमेश्वरको। तपाईँको पुनर्स्थापना मान्छेले होइन, परमेश्वरले गर्नुहुन्छ। इजरायलको लागि उहाँले गर्नुहुन्छ। कति भएको छ, कति हुन बाँकी छ। त्यस कारणले गर्दाखेरि इजकियलको पुस्तकले चाहिँ हामीले चाहिँ यी कुराहरू सिकाउँदछ। हुन्छ, आजको क्लासलाई म यति नै राख्छु। तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला भन्ने म आशा गर्छु। अब यो क्लासमा तपाईँहरूले राम्रैसँग असाइनमेन्टहरू पनि गर्दै हुनुहुन्छ होला। ल, धन्यवाद। तपाईँहरू सबैजनालाई जय मसीह।